आज चाहिँ हामी सोल हिँडेको, सोल टुर गरेको चाहिँ 2 दिन भयो। यस्तो हिउँ खसिरहेछ भने
बास चिसो छ। हेर्नुहोस् त, कतै हिउँ छ। आमामामा, यस्तो हिउँ
खसिरहेछ, आनन्द। अब हामी फेरि तराईमा बसेको मान्छे, हिउँ नदेख्या, हिउँ देख्दा त आनन्द आउँदो रहेछ।
उठ यार, हिउँ परेछ, तिमी कहाँ हो यार?
हिउँ।
देख्दैन।
हिउँमा खेलेको।
एकछिनको हाम्रो यहाँनिरको गन्थन मन्थनपछि हामी चाहिँ कहाँ घुम्न जाने भनेर हाम्रो डिसिजन चाहिँ फिक्स हुन्छ। त्यसपछि हामी सोलको दोङदेमुनको ठ्याक्क माथिको डाँडामा हामी घुम्न जाने भन्छौँ। त्यहाँनिर चाहिँ एकदमै राम्रो सिनहरू देखिँदो रहेछ। त्यहाँ माथि डाँडाबाट र पहाडबाट यस्तो पहाडहरू यस्तो राम्रो देखिँदो रहेछ भने यहाँको सिनहरू चाहिँ बबाल देखिँदो रहेछ क्या। त्यही भएर चाहिँ हामी जाने डिसिजन गऱ्यौँ त्यहाँनिर।
दुईवटा साथीहरू चाहिँ माथि गइपुगेछन्। ऊ एउटा साथी चाहिँ थाकेर बसेको छ, एउटा साथी चाहिँ हिउँले आँखामा हान्छ भनेर आँखा ढाकी हिँडेको छ। रमाइलो छ केटाहरूलाई। Hello guys, what's up? हजुर।
हामी चाहिँ थोरै माथि हिँडिसकेपछि यहाँबाट चाहिँ एकदमै राम्रो भ्यूहरू देखिँदो रहेछ। यो चाहिँ सोलको भ्यू हो, सोलको सिटीको भ्यू एकदमै राम्रो। कति हेर्नु न, कति सुन्दर देखिन्छ क्या माथि डाँडाबाट।
के गरेर?
हाम्रो एनिभर्सरी यता हो।
बुढी लेख है, बुढी लेख है, स्मित लेख। ओहो, हात हात।
ल। यु।
हात झरेन र?
S M R I T I T। आज चाहिँ मेरो र बुढीको एनिभर्सरी हो। हामीले बिहे गरेको 4 वर्ष भयो। त्यही भएर मैले चाहिँ यहाँनिर I love you बुढी भनेको छु।
टोपी खोलेको कि?
ओके। चिसो छ। आयो।
Happy anniversary.
Happy anniversary, my wife. Forward. Love.
साराङहेयो, साराङहेयो।
Bye bye.
यहाँनिर चाहिँ यति राम्रो हिउँ परेको रहेछ कि, अनि नि हिउँ देख्दा चाहिँ मलाई चिप्लेटी पो खेल्न मन लाग्यो, बच्चाको पो याद आयो। अनि चिप्लेटी खेल्छु है भनेर चिप्लेटी खेल्दा चाहिँ साथीहरू पुरा हाँस्न थाल्यो कि, ए, बच्चा जस्तो गर्छौ तिमी, जहाँ पनि चिप्लेटी खेल्न लागिहाल्यौ भन्यो। अनि म चाहिँ के कम, अब म फेरि बच्चै जस्तो हो, अनि म पनि चिप्लेटी खेलिराखेँ। यसो हेर्दा त यता रुखहरूमा पुरा हिउँहरू परेको रहेछ। हामी यो सबै कुराहरू हेरेर फेरि सुवनको लाइब्रेरीतिर फर्क्यौँ र त्यहाँनिर लाइब्रेरीमा जाँदाखेरि म खेतमा यति राम्रो हिउँ परेको रहेछ कि एकछिन त्यो हिउँमा फेरि रमाइलो गर्न थालिहाल्यो। एकछिन भिडियो बनायो खेतमा। अनि फाइनल्ली हामी त्यो पार गरेर पनि सुवन लाइब्रेरीमा चाहिँ गयो। लाइब्रेरीमा जाने बित्तिकै साथीले ल म भिडियो बनाउँछु भन्दैछ। त्यहाँ नेपाली एउटा दाईहरू भेटेको थियो। हामी चाहिँ त्यो नेपाली दाईहरूसँग कुराकानी गर्दै थियौँ। चाहिँ हाम्रो साथीले भिडियो बनाउन आँटेको रहेछ। अनि हामीले चाहिँ फोटो खिच्दैछ होला भनेर फोटोको पोज दिइरहेको थियो। साथीले त फोटो होइन भिडियो भन्छ लास्टमा। उसलाई चाहिँ कति छिटो लाइब्रेरीको भिडियो बनाउनु मन लागेको हो। अनि एकछिन हामी लाइब्रेरीमा डुल्यौँ। यहाँनिर साथीहरूले एउटा भिडियोहरू हेरेको रहेछ, त्यो जुमिङ प्लस आउट जुमिङको। अनि ऊ गर्दैछ साथीले, ल मेरो भिडियो बनाइदेऊ भन्दै थियो। अनि म चाहिँ तेर्सो तलामा गएर साथी चाहिँ दोस्रो तलामा बसेर मैले चाहिँ भिडियो बनाउन लागेँ। त्यो सुवनको लाइब्रेरी चाहिँ एकदमै ठुलो रहेछ।
7-8 दिन हामी घुमेर ऊ त गैरे पनि छ। अनि गैरे म थापा चाहिँ आज छुट्टिने दिन।
छुट्टिने दिन।
अब थापा पनि काम छोडेको मान्छे, थापा पनि छुट्टिहाल्छन्।
यो भिडियो हेर्दै हुनुहुन्छ र कति काम छ भने खोजी भयो मलाई भनिदिइ पनि हाल्नु होला।
भनिदिई बक्सेला होइन, धेरै धर्म लाग्ला हजुरलाई। यस्तो हिउँ परेको छ आमा,
हजुरहरूलाई
धेरै न्यानो माया। हामी चाहिँ अब फर्किँदैछौँ थापा र म। आँसु
आँसुको अर्थ के
आँसु कस्तो आइरहेछ है। अब यस्तै हो दिनहरू, के गर्ने,
के गर्ने, चलिआएको रीतिरिवाज
चलिआएको रीतिरिवाज। मुला भोटेले फेरि बसेर खान्दिन्न होइन, गाह्रो छ बस्ने।
भन्नु।
हेलो गाइजहरू, हेर्नुहोस् म आज 7 दिनको टुरपछि घर जाँदैछु। मेरो घर त छैन, त्यही पनि कम्पनीको छैन।
कम्पनीको घर पनि छोडिसक्या।
साथीभाइ हुनुहुन्छ त्यहाँ, मेरो
कति रे टिकट? 4 घन्टाको बाटोको टिकट कति हो?
35-37 हजार टिकट पऱ्यो हामीलाई। अनि त्यति महँगो त भन्न मिल्दैन, अलिकति एडभान्टेज हुन्छ बसहरू।
महँगै हो।
त्यो
तातो हुन्छ, चिसो हुन्छ होइन।
अहिले सबै फालेर टी सर्टमा जाने हो त्यहाँभित्र गएर एकदम आनन्द लगाउँछ। सस्पेन्सर वाइज त्यस्तो चाकल चोकल हुँदैन, मस्त हुन्छ। तपाईँहरू पनि यो सदुपयोग गर्नु होला बसहरूको।
ल हामी चाहिँ मलमा छौँ। अब के किन्ने हो मलमा?
यसको प्राइस 12,900।
यत्रो कुरा 12,900।
नेपालीको लागि मात्र महँगो, यहाँ त बस पाएको यो त खासमा।
के हाल्ने हो?
यो देवीको लागि सिरानी
के हो यो? बच्चाको लागि सिरानी? के राख्नुहुन्छ त तोरीहरू?
तोरीको साग हुन्छ।
र तिमी के किन्ने बल किनौँ न, बल
तिमी के किन्ने त राजा यहाँ?
यहाँ त साग पनि
पत्ला क्रिकेट बल लैजाममा, क्रिकेट बल पाउन लैजाम होइन, बल आफै मान्ने त हो र।
क्रिकेट हुन्छ नि? अनि तिमी गई
यहाँ त पाइन्न होला क्या, मैले भनेको
माथि जाऊँ न त, माथि लिफ्टमा, लिफ्टबाट माथि गएर हेरौँ न त
कहाँ तिमीलाई सागमा माथि कति लाग्छ?
के छ। एउटा पर्दालाई कति छ?
1,19,000, 1,19,000
1,19,000।
तर नेपालीहरू
आमामामामा, एउटा पर्दालाई 1,19,000। के भन्ने, केही भन्नु छ भनेपछि त नेपाली 10,000।
10,000को पर्दा हामी सरकारीमा काम गर्न चलाउँछौँ नि।
अनि हाम्रो गैरे साथी पनि अब आफ्नो ठाउँमा जान आँटे, अनि बेचारा चाहिँ एक्लै छ, हामी चाहिँ दुईटा छौँ, मेरो साथी र म। उनलाई ल जाऊ,
होइन जाने
राम्रोसँग जाऊ ल गैरू।
ल
हाम्रो साथी चाहिँ गइहाले, अब हामी दुईटा मात्र।
म यहीँ छु।
हाम्रो चाहिँ बस पनि आयो। Ticket ticket ticket, ए हाम्रो टिकट। 안녕하세요. कति नम्बरको छ? 13।
हामी चाहिँ बसमा बसिसक्यौँ फाइनल्ली।
फाइनल्ली
अब चाहिँ हामी हाम्रो गन्तव्यमा पुग्छौँ।
रातिको 11-12 बज्छ।
बाई।